यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ राष्ट्रपति कार्यालयबाट भर्खरै आउनु भएको छ।
हजुर,
आज शेरबहादुर देउवाको शपथ ग्रहण समारोहमा तपाईँ हुनुहुन्थ्यो, तर किन ढिलाइ भयो शपथ ग्रहण, के कारणले आज नेपाली जनतालाई प्रश्न पार्नुहोस् त।
थिएँ। सामान्यतया सर्वोच्च अदालतको हिजोको फैसलापछि स्वाभाविक प्रक्रियामा जुन ढङ्गले 149 जनाको हस्ताक्षरबाट राष्ट्रपति कहाँ हस्ताक्षर बुझाएपछि प्रधानमन्त्री जसलाई प्रस्ताव गरिएको थियो श्री शेरबहादुर देउवालाई नियुक्त गर्नु पर्थ्यो, उहाँले त्यो नियुक्त गर्नु भएन। नियुक्त नगरेपछि 149 जना सांसदहरूको हक हनन भयो, प्रतिनिधि सभाको हक हनन भयो, प्रधानमन्त्री बनाउने क्षेत्राधिकार हनन भयो भनेर सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्यौँ। त्यो रिट निवेदनका आधारमा हिजो फैसला भयो र फैसलाले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई 28 घन्टाभित्र अथवा आज 5 बजेभित्र नियुक्त गर्नु भन्ने जुन परमादेश जारी भएको थियो, त्यही आधारले नियुक्ति गर्नुपर्नेमा राष्ट्रपतिबाट नियुक्त गरिएको भनौँ, नियुक्तिको पत्र त मैले हेर्न पाएको छैन, तर जारी प्रेस विज्ञप्तिमा उल्लेखित भाषा संविधान बमोजिम, कानुन बमोजिम र राजनीतिक ढङ्गको पनि नभएर अझ प्रष्ट भन्यो भने बेढङ्गको प्रेस विज्ञप्ति देखेपछि म चाहिँ धरानमा थिएँ, त्यो शपथ ग्रहणमा उपस्थित हुन आइपुगेको, गएर त्यो चिठी यसो सोधेँ, मैले नेताहरूलाई सोधेँ। सोधिसकेपछि प्रमुख सचेतकसँग पनि सल्लाह गरेँ। प्रमुख सचेतक गृहमन्त्री हुँदै हुनुहुन्छ, सचेतकसँग कुराकानी भयो, नेताहरूसँग कुराकानी हुँदा यो चिठी त ठिक छैन। कस्तो देखिन आयो भने प्रधानमन्त्रीले आज गर्नुभएको जनताको नाममा गरिएको सम्बोधन एकातर्फ त्यो भाषासँग सशङ्कित छ, राष्ट्रपतिको चिठीसँग कता कता त्यो मिल्न जान्छ, अनि फेरि उहाँहरूको पार्टी सडकमा जसरी आएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पुतला दहन गर्ने सम्मको अभद्र, अशिष्ट, उत्तेजक कार्यक्रम जो गर्दै हुनुहुन्छ, कता कता मुलुकलाई फेरि उहाँहरूका मानिसहरूको ट्विट र चाहिँ फेसबुकमा नै हेरिरहेछौँ हामी कि सर्वोच्च अदालतको फैसलाले अब मुलुकलाई राजनीतिक दुर्घटनातर्फ लान्छ भनेर जिम्मेवार मानिसहरूकै सामाजिक सञ्जाल अभिव्यक्ति देखेपछि मलाई पनि आशंका लागेको थियो र नेताहरूलाई पनि लागेको रहेछ। र त्यो सल्लाह गर्दाखेरि प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री आउने भएपछि, आइसकेपछि सल्लाह गरौँ भन्नुभयो। नेता, शीर्षस्थ नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवहरूको बीचमा सरसल्लाह भयो र प्रधान न्यायाधीश त्यही हुनुहुन्थ्यो र प्रधान न्यायाधीशले पहिले एकचोटि राष्ट्रपतिसँग परामर्श गरेर मात्रै शपथ ग्रहण लिने, ग्रहण गर्ने भनेपछि अनि छलफल भयो। छलफल हुँदाखेरि अलिक लामो समय लाग्यो। मलाई लाग्छ तपाईँ त्यो समय पर्खिन नसकेर तपाईँ हिँड्नुभयो, म चाहिँ लामो समयसम्म बसेँ।
त्यसपछि विज्ञप्ति सच्याइयो होइन,
विज्ञप्ति सच्याउने र नियुक्तिको भाषा सच्याएर शपथ ग्रहण गर्ने सहमति भयो र त्यसमा दुईटा कुरा हिजो चाहिँ
के के थपियो त हिजोको र आजको कुरा गर्दाखेरि, अहिलेको कुरा गर्दाखेरि?
सर्वोच्च अदालत, म यति भनिहाल्छु, सर्वोच्च अदालतको फैसला बमोजिम भनिएको थियो भने सर्वोच्च अदालतको फैसला बमोजिम नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम भनेर बल्ल त्यसलाई चाहिँ वैधानिक प्रेस विज्ञप्ति बनायौँ। त्यो दुईटा कुरा।
त्यसमा मलाई के बताउनुहोस् त, राष्ट्रपतिको भूमिकालाई लिएर अब बहस सुरु भएको छ। तपाईँले पनि हेर्नु भएको छ पछिल्लो समय अदालतको फैसला पनि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, प्रश्नै प्रश्न खडा गरेको छ राष्ट्रपतिमाथि।
हो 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 हो।
अब तपाईँहरू राष्ट्रपति हटाउने प्रक्रियामा जान लाग्नु भएको विपक्ष गठबन्धनको रणनीति के छ?
होइन, अहिले यसो छ, नेपालको राष्ट्रपति, नेपालको संविधानले आलङ्कारिक राष्ट्रपति अथवा सेरेमोनियल राष्ट्रपति हामी भन्छौँ, अधिकारविहीन राष्ट्रपति हो।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
र उहाँको अधिकार कहाँनिर छ भने संविधानको संरक्षण गर्ने, जनताको साझा प्रतिनिधित्व गर्ने, राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले राष्ट्रपतिलाई मान्छौँ। तर राष्ट्रपतिले आफ्नो भूमिकालाई प्रष्ट ढङ्गले निर्वाह गर्न नसकेको, नजानेको वा नसकेको वा नमानेको, यो तिनवटा कुरा, नमानेको हो कि नजानेको हो कि नसकेको हो, जसका कारणबाट जनतामा प्रशस्त मात्रामा प्रश्न उठेका थिए, जुन प्रश्न शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधानको र कुनै पनि संविधान कार्यान्वयनको विषयमा उठेको विवादका बारेमा अन्तिम व्याख्या गर्ने अधिकार प्राप्त सर्वोच्च न्याय भनौँ अदालतले पनि प्रश्नै प्रश्न उठाएर फैसला गरेको छ। त्यसो भएको हुनाले उहाँले गल्ती गर्नुभएको कुरा चाहिँ उहाँले महसुस गर्नुपर्ने हो। आफ्नो गल्ती आफै सच्याउन व्यक्तिलाई जति सजिलो हुन्छ, अरूले सच्याउनुहोस् भन्दा चित्त दुख्छ। त्यसो भएको हुनाले उहाँले गल्ती सच्याउनका लागि मलाई चाहिँ के लागेको थियो हिजो भने यो सार्वजनिक कार्यक्रममा भनौँ, सर्वोच्च अदालतको फैसलापछि उहाँले आफ्नो जिम्मेवारीभित्र जिम्मेवारी पुरा गर्न नसकेको महसुस गरी पदबाट राजीनामा गर्नुहुन्छ जस्तो लागेको थियो, तर गर्नु भएको छैन।
तर गर्नु भएन राष्ट्रपतिले, किन गर्ने?
होइन, गर्नु भएको छैन। प्रधानमन्त्रीले पनि विडम्बना होइन, प्रधानमन्त्रीले पनि गर्नु भएन। म एउटा घटनाको स्मरण गराउन चाहन्छु। उहाँ नै राष्ट्रपति हुँदा 2074मा चुनाव भयो, नेपाली कङ्ग्रेस पराजित भयो, हामी सरकारमा थियौँ, म पनि मन्त्री थिएँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो बेला सम्माननीय शेरबहादुर देउवाले राष्ट्रपतिसँग राजीनामा दिनका लागि समय माग्नुभयो 2074 साल फागुन 3 गते बिहानको लागि, 2 गते बिहानको लागि उहाँले समय माग्नुभयो 1 गते। त्यो कुनै एउटा चाहिँ सार्वजनिक कार्यक्रममा उहाँ हुनुहुन्थ्यो। उहाँले भनिदिनु भयो राष्ट्रपतिले, म भोलि बिहानै पाथिभरा जाँदैछु, 4 बजे भेटौँ भन्नुभयो। त 2 गते बिहान के हल्ला चल्यो भने आज बेलुका 4 बजे प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण हुँदैछ। जबकि राजीनामा दिने प्रधानमन्त्रीलाई राजीनामा लिन मानिरहनु भएको छैन, समय दिइरहनु भएको छैन, त्यस पछाडि राजीनामा गर्ने कुरा भयो। त्यो भइसकेपछि हत्तनपत्त हामीले नै प्रधानमन्त्रीलाई पनि थाहा भइसकेको कुरा, उहाँले म राजीनामा दिन्छु, यस्तो असंसदीय र अमर्यादित काम गर्नु हुँदैन भनेर राजीनामा दिनुभयो। तर आजका प्रधानमन्त्री भनौँ, हिजोका प्रधानमन्त्री पनि आज त शेरबहादुर देउवा भइसक्नु भएको छ, केपी शर्मा ओली विश्वासको मत गुमाउनुहुन्छ, राजीनामा गर्नुहुन्न, मध्यावधिको घोषणा गर्नुहुन्छ, राजीनामा गर्नुहुन्न, अदालतमा आफैले मार्ग प्रशस्त गरे भनेर अर्को प्रधानमन्त्रीले 149 जनाको नामावली पेश गर्नुहुन्छ र पनि राजीनामा गर्नुहुन्न। भनेपछि र उहाँको फेरि पृष्ठभूमि नै हेर्ने हो भने निर्वाचनभन्दा अगाडि सुशील कोइरालाको प्रधानमन्त्री कालपछि नेकपा एमाले र माओवादी मिलेर केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँहरूको आधा आधा हिस्सामा प्रधानमन्त्रीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने भन्ने थियो। त्यो बेला पनि हामीले संसदमा झन्डै 1 महिना लागेको थियो उहाँलाई हटाउनका लागि। के भन्नुभयो भने प्रधानमन्त्री बन्ने धारा छ यसमा, यो संविधानमा, अन्तरिम संविधानमा प्रधानमन्त्री बन्ने चाहिँ छ यसरी नयाँ संविधानमा, तर यसमा राजीनामा गर्ने चाहिँ धारा नभएको हुनाले राजीनामा नगरेको भनेर वरिष्ठ उहाँहरूका सभामुखै भइसकेका व्यक्ति पनि अथवा कानुनविदहरू पनि त्यसमा बोल्नुभयो। त्यसैले उहाँहरूमा के देखियो भने सरकारमा बसिसकेपछि निस्किनका लागि उहाँले लाज, घिन, श्रम केही नमान्ने खालको प्रवृत्ति देखा पर्यो, जुन कुरा प्रधानमन्त्रीमा थियो।
होइन, त्यसमा अब तपाईँ राष्ट्रपतिमाथि महाभियोग प्रस्ताव ल्याउने कि नल्याउने, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
होइन, अहिले यसो गरौँ, होइन यो चाहिँ म तपाईँलाई सुन प्रष्टै भन्छु म तपाईँलाई कि अहिले हामी 5 राजनीतिक दलको गठबन्धनबाट अहिले नयाँ सरकार बनेको छ र त्यो 5 राजनीतिक दलको गठबन्धनबाट प्रधानमन्त्री बन्नु भएको छ।
ठ्याक्कै प्रश्न त उठान भएका छन् नि होइन,
यो मिन विश्वकर्मा एक सदस्य प्रतिनिधि सभाको सदस्य हो। यो विषयमा अहिले छलफल भएको छैन, सरकार बनाउने कुरामा मात्रै छलफल भएको हुनाले यसका बारेमा सोच्न सकिन्छ, गर्न सकिन्छ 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 सकिन्छ।
त्यसमा छलफल गर्न सकिन्छ विपक्षी गठबन्धनमा बसेर होइन, तपाईँहरू छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा।
किनभने उहाँले संविधान होइन, उहाँले संविधानको सीमा नाग्नुभयो, उहाँले राष्ट्रपतिको पदको गरिमा जोगाउन सक्नु भएन भन्ने त मैले किन भन्नु पर्यो र, सर्वत्र बजारमा छ।
अब तपाईँहरू त सत्तापक्ष गठबन्धन भन्नुभयो नि आजबाट, विपक्षी गठबन्धन त अब केपी शर्मा ओली हुनुभयो।
हजुर हो। अब गठबन्धन बनाउनु भयो भने उहाँले अहिले उहाँ विपक्षी हुनुभयो, अब गठबन्धन भएछ भने गठबन्धन भनौँला
अब सत्तापक्षको कुरा गर्दाखेरि तपाईँहरूले गर्नुपर्ने काम धेरै छ मिन्छ।
छ। एकदम चुनौतीका बीचमा यो सरकार बनेको छ।
अब अदालतको निर्णयलाई तपाईँहरू ऐतिहासिक भनिरहनु भएको छ र प्रधानमन्त्रीले कटाक्ष गर्नुभएको छ अदालतमाथि। आज तपाईँले हेर्नुभयो प्रधानमन्त्रीको सम्बोधनलाई राम्रोसँग अध्ययन गर्नुभयो, उहाँ आक्रोशित हुनुभएको छ।
होइन, म हिजोदेखि नै हेरिरहेको छु, हिजो होइन आज पनि हिजो पनि हेरिरहेको छु।
उहाँले छ नि त्यो प्रहादेश जारी गर्ने अधिकारै छैन अदालतलाई भन्नुभएको छ, संविधानमाथि प्रहार भयो।
होइन, एउटा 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 ऋषि होइन, ऋषिजी एउटा कुरा स्मरण गरौँ। पहिलो कुरा त म सबै कम्युनिस्ट पार्टीहरू उस्तै हुन्छन् भन्ने कुरामा म त्यति विश्वस्त छैन। तर तत्कालीन नेकपा एमाले जुन मनमोहन अधिकारीले नेतृत्व गरेर सरकारमा बन्नुभयो र उहाँले मध्यावधि गर्नुभयो, दिउँसो 1 बजे अविश्वासको प्रस्ताव दर्ता भयो, उहाँले 3 बजे संसद विघटन गर्नुभएको थियो। त्यो कुरा अदालतमा विश्वनाथ प्रसाद उपाध्यायले उल्ट्याइदिनु भयो, बदर गरिदिनु भयो। र त्यो बेला पनि आज चोलेन्द्र शमशेर जबराको जस्तै गरी त्यो बेला पनि विश्वनाथ प्रसाद उपाध्यायको पुतला जलाउनु भएको थियो। र उहाँहरू के मान्नुहुन्छ भने लोकतन्त्रवादी पनि भन्नुहुन्छ आफूलाई, संसदीय सीमाभित्र बस्ने कुरा पनि गर्नुहुन्छ, अभ्यास पनि गर्नुहुन्छ, अझ पार्टीको सिद्धान्तभन्दा बहुदलीय जनवाद पनि भन्नुहुन्छ, तर त्यही सीमाभित्र उहाँहरू बस्न चाहनुहुन्न र अदालतको धज्जी उडाउनुहुन्छ। अस्ति भर्खरै नेकपा एमाले र नेकपा माओवादी छुट्याइदिँदाखेरि केपी शर्मा ओलीको आङबाट एउटा रोगै हटे जस्तो उहाँलाई लाग्यो र लड्डु खाने खास बेला त यो हो नि भनेर लड्डु खुवाउनु भयो। त्यो फैसला गर्ने पनि त स्वयं अहिलेका प्रधान न्यायाधीश हो, उहाँ नै हुनुहुन्छ त। अहिले अर्को फैसला गर्दा फेरि उहाँले पुतला जलाउन थाल्नुभयो। त्यसैले उहाँहरूको कुनै भर हुँदैन भन्ने कुरा चाहिँ देखिएको छ, जुन कुरा 51-52 सालमा पनि देखियो र अहिले पनि देखियो।
त्यसो अब शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि अब तपाईँहरूको छ नि एजेन्डा के के छ?
होइन, एजेन्डा त सुन्नु सुन्नु मूलत सुन्नु सुन्नु होइन सुन्नु सुन्नु होइन यति बेला कहिलेकाहीँ के हुन्छ भने एजेन्डा सवालको प्राथमिकता हुन्छ।
पहिलो एजेन्डा के? राजनीतिक स्थायित्वको लागि, विकासको लागि, समृद्धिको लागि अथवा विश्वासको मत लिनको लागि?
यति बेला विश्व नै कोभिड-19 को महामारीमा छ। जनतालाई अहिले घाँस बाँस कपास सँगसँगै कोभिडको पनि भ्याक्सिनको समस्या छ। त्यो भ्याक्सिनको उपलब्ध गराउनु पर्यो र म रोगबाट कोरोनाबाट मर्दिनँ है, मेरो सरकारले मलाई बचाउने आधार सिर्जना गर्यो भन्ने कुराको जुन हाकार छ त्यसबाट पहिलो जीवनको रक्षा गर्नु पर्यो। जीवनको रक्षा गर्नको भनेको भ्याक्सिन लगाइसकेपछि कोभिडले भेटिहाल्यो भने पनि भेन्टिलेटरमा पुग्दो रहेछ, हैन, आइसियुसम्म पनि नचाहिँदो रहेछ, सामान्यबाट ऊ बच्दो रहेछ। त्यसैले म यो सार्वजनिक लोकप्रिय तपाईँको जनता जान्न चाहन्छन् कार्यक्रम साह्रै लोकप्रिय कार्यक्रम हो। यो कार्यक्रम मार्फत म सरकार प्रधानमन्त्रीज्यूलाई पनि र सरकारवाला आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने अबको सरकारले, यो सरकारले सबैभन्दा पहिले जनताको स्वास्थ्यको हक स्मरण गर्दै जीवन रक्षाका लागि पर्याप्त मात्रामा भ्याक्सिन उपलब्ध गराउनु पर्यो, पर्याप्त मात्रामा परीक्षण गर्नु पर्यो, रोग लागिसकेका सङ्क्रमितहरूलाई उपयुक्त उचित किसिमको क्वारेन्टाइन र आइसोलेसन सहितको स्वास्थ्य उपचारको व्यवस्था मिलाउनु पर्यो। यो पहिलो प्राथमिकता। दोस्रो कुरा, कोभिडका कारणले प्रशस्त मात्रामा युवाहरू बेरोजगार भएका छन्, वैदेशिक रोजगारमा जान पाएका छैनन्, स्वदेशमा एक ठाउँबाट अर्को ठाउँमा नगएर रोजगारी नपाएर बेरोजगार छन्। ती बेरोजगार युवाहरूका लागि अथवा बेरोजगार नेपाली दिदीबहिनी दाजुभाइहरूका लागि रोजगारको सुनिश्चितता गर्नु पर्यो। पहिले स्वदेशभित्र कसरी सकिन्छ, एउटा चाहिँ अल्पकालीन हुनसक्छ अथवा मध्यकालीन हुनसक्छ, त्यो व्यवस्था गर्नु पर्यो। अनि तेस्रो भनेको अब दीर्घकालीन योजनाहरूमा हामीसँग जे योजनाहरू सञ्चालित छन् विगतदेखि त्यसलाई गर्नु पर्यो र समग्रमा संविधानको रक्षा, संविधानको कार्यान्वयन गर्नु पर्यो। संविधानको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने ऐनहरू बनाउनुपर्छ।
तपाईँलाई थाहा छ विश्वासको मत लिनको लागि धेरै गाह्रो छ, कठिन छ शेरबहादुर देउवालाई।
छ।
अब तपाईँहरू बहुमत पुर्याउन सक्नुहुन्छ?
मूल कुरा मलाई के लाग्छ भने विश्वासको मत लिनका लागि हामीले किन शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदमा प्रस्ताव गरेको? हामी त काङ्ग्रेस भयौँ, गर्ने नै भयौँ। नेकपा एमालेको माधव कुमार नेपालले किन गर्नुभयो, उपेन्द्रले किन गर्नुभयो, प्रचण्डले किन गर्नुभयो, त उहाँहरूको पार्टीले किन गर्यो भने मुलुकमा संसदीय व्यवस्थाभित्र पटक पटक संसद विघटन गर्ने र त्यसले राजनीतिक अस्थिरता ल्यायो, जसका कारणले मुलुक विकासको गतिमा पछाडि पर्यो भनेर हामीले स्थायी सरकारको परिकल्पना गर्यौँ। स्थायी सरकारको परिकल्पना गर्दै गर्दा स्थायी संसदले मात्रै स्थायी सरकार दिन सक्छ भन्ने परिकल्पना गरेर हामीले संविधान 2072 सालमा बनायौँ र यस्ता धारा 76 को 1 2 3 4 5 6 7 गरेर हामीले संसदको भरिसक्कै आयु लम्ब्याउने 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 खोज्यौँ र 5 वर्षै टिकोस् भनेर अन्तिममा गएर उपधारा 5 मा प्रतिनिधि सभाका कुनै सदस्यले प्रतिनिधि सभामा मेरो बहुमत छ भन्ने विश्वास दिलाउने आधार राष्ट्रपति कहाँ पेश गरेमा उक्त व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था बनायौँ। फलस्वरूप आज प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुभएको छ। अब जसले उहाँलाई हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा बुझाउनु भयो, उहाँले त्यसलाई बेइमानीपूर्ण ढङ्गबाट नियुक्ति गर्नु भएन, अदालतले त्यसको हक दिलाइदियो, त्यो न्याय निरूपण गर्यो भने अब ती दलहरू जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूले विश्वासको मत उहाँहरूले त स्वतः दिनुहुन्छ। त जसले दिनुहुन्न, सुन्नु न, दिनु भएन भने के हुन्छ?
होइन, मानेपा नेपाली समाजले तपाईँलाई विश्वासको मत दिन्छ? मिन विश्वकर्माजी
अब हामी सुन्नु न, हो उपधारा 6, सुन्नु म भन्दैछु, उपधारा 6 अन्तर्गत जान्छौँ हैन।
दिनु भएन भने संसद विघटन हुन्छ, मुलुक निर्वाचनमा जान्छ।
उपधारा 6 मा अब हामी एक महिनाभित्र 30 दिनभित्र उपधारा 6 मा जान्छौँ। 30 दिनभित्र उपधारा 6 मा जाँदा यिनै राजनीतिक दलहरू र उहाँ मान्यज्यूहरूले नै, मान्य सदस्यहरूले यदि विश्वासको मत दिनु भएन भने हामी 7 मा जान्छौँ। त 7 त हाम्रो कल्पना होइन नि त। 7को परिकल्पना गरेको भए त 3बाट नै हामी मध्यावधिमा जान सकिहाल्थ्यौँ नि, किन गएनौँ त भन्दा संसदको पूर्ण आयुको परिकल्पना गरेर गरेको हुनाले मलाई लाग्छ सबै पूर्व प्रधानमन्त्री भइसक्नुभएको डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, माधव कुमार नेपाल, प्रचण्ड पूर्व प्रधानमन्त्रीहरूकै चाहिँ यसमा छ, के अरे संलग्नता छ, नेतृत्व छ। त्यसो भएको हुनाले उहाँहरूले विवेक पुर्याउनुहुन्छ र कुनै पनि अक्कल उपाय निकालेर सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाएर होस् अथवा
राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ शेरबहादुर देउवाको नेतृत्वमा?
मलाई लाग्छ बन्छ। अब बाँकी रहेका दलहरू मिसिन बित्तिकै त होइन, उहाँहरू प्रतिपक्षमा बस्छु भन्नुभएको छैन।
एमाले आउनु पर्यो, केपी शर्मा ओली मान्न तयार हुनु पर्यो।
आज पनि हामीले हेऱ्यौँ, मैले अभिव्यक्ति सुने होइन, उहाँहरू त केही अदालतको चाहिँ फैसलामा टिप्पणी गरिरहनु भएको थियो। उहाँले सामान्य प्रक्रियाबाट विधिसम्म ढङ्गबाट अब हामी संसदीय व्यवस्था भनेको कहिले पक्ष कहिले विपक्ष हो भन्ने ढङ्गले स्वीकार गरेको देखिँदैन। त्यसैले हामी छलफल गर्न सक्छौँ। अब हिजोसम्मको सिन एउटा थियो होइन, परिवार हिजोसम्मको एउटा भनौँ राजनीतिक घटनाक्रम एउटा थियो। अब राजनीतिक घटनाक्रम अर्कोतिर गएको हुनाले अब नयाँ सिराबाट नयाँ आधारबाट हामी छलफल अगाडि बढायौँ भने त्यो पनि बन्न सक्छ।
त्यसो चुनावी सरकारमा केपी शर्मा ओली पनि आउन सक्नुहुन्छ, तपाईँले आग्रह गर्नुहुन्छ, त्यो सम्भव छैन।
हामीले आग्रह गर्छौँ, हामी आग्रह गर्छौँ। सम्भव छ, असम्भव भन्ने के छ र नेपालमा?
त्यसमा शेरबहादुर देउवाले पुरै अवधि छ नि, 16 महिना शासन गर्न सक्नुहुन्छ?
उहाँले शासन गर्ने होइन है, एकदम भाषा यहाँ सच्याउँ। अहिले शेरबहादुर देउवा शासक बन्नका रहरका कारणले अथवा शेरबहादुर देउवा प्रधानमन्त्री हुने हुटुटीले आतुरीले उहाँ प्रधानमन्त्रीमा जानुभयो होइन। नेपाली कङ्ग्रेसको महाधिवेशन मुखैमा आइसकेको छ, सङ्घारमा आइसकेको छ। हामी महाधिवेशनमा व्यस्त हुनुपर्ने अवस्थामा संसदको गणितीय खेलका कारणले, केपी शर्मा ओलीको बदनियत र बेमानीपूर्ण क्रियाकलापका कारणले जनता आजित भएपछि ए शेरबहादुर देउवाजी, ए नेपाली कङ्ग्रेस, तपाईँहरू किन सुतिरहनुहुन्छ, यहाँ त आगो लागिसक्यो, उठ आगो निभाऊ, मुलुकलाई ठिक गतिमा लैजाऊ भनेपछि ल त ल तपाईँहरूले भन्नुभयो भने म हुन्छु भनेर उहाँ भन्नुभयो। त्यसैले उहाँ शासक होइन। अहिलेको यो मुलुकको राजनीतिक सङ्कटबाट मुलुकलाई निकास दिनका लागि, आजित भएका जनतालाई आशाको दियो बाल्नका लागि र मुलुकको यो अविकास र पिछडापनबाट मुलुकलाई बाहिर निकाल्नका लागि उहाँ अहिले प्रधानमन्त्री बन्नुभयो। त्यसैले शासक
त्यसो भए शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको प्रधानमन्त्री हो कि स्वतन्त्र सांसदको रूपमा प्रधानमन्त्री हो? ठ्याक्कै भन्नुहोस्।
उहाँ राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्दै संसदमा उपस्थित भएका मान्य सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरूको प्रधानमन्त्री हो।
तर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने तपाईँहरू किन भनिरहनु भएको छ त?
कङ्ग्रेस त नेपाली कङ्ग्रेसको सभापति, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता होइन, र त्यसमा
तर अहिले त शेरबहादुर देउवा नेपाली कङ्ग्रेस सभापतिको नाताले प्रधानमन्त्री बन्नुभएको होइन नि।
होइन नाता होइन, तर उहाँको पृष्ठभूमि के हो त? संविधानमा पनि त्यही भनेको छ।
तर संविधानको धारा 76 को 5 को कुरा गर्दा तपाईँ त संविधान निर्माण गरेको व्यक्ति हो नि, स्वतन्त्र व्यक्ति, स्वतन्त्र सांसद प्रधानमन्त्री बनेको हो नि, त्यो स्थितिलाई तपाईँ मान्नुहुन्न?
संविधान होइन, संविधान सुन्नुहोस् न, होइन संविधान होइन, यसो यसो म यसो यसो होइन, स्वतन्त्र भने पनि त्यही हो। मात्रै के भनेको भने दलीय जालो, हेर्नुहोस् है यहाँ ऋषिजीले बुझ्नुपर्ने, मैले एकपटक भनी पनि सकेको छु यहाँ। के हो भने उपधारा 1ले बहुमतको सरकार भन्छ, उपधारा 2ले दुई वा दुईभन्दा बढी दलको सरकार भन्छ, उपधारा 3ले अल्पमतको सरकार भन्छ, अल्पमतको सरकारले विश्वासको मत लिन नसके उपधारा 5मा के भन्छ त भने दुई वा दुईभन्दा दलहरूको पार्टी निर्णयबाट, संसद दलको निर्णयबाट बनेको प्रधानमन्त्री त उपधारा 2 बमोजिम भइहाल्यो नि। त्यसैले दलको निर्णय नभइकन दलको बन्धनबाट बाहिर निस्केर सांसदहरूको बीचमा औपचारिक अनौपचारिक छलफलबाट सहमति जुट्न सक्छ भने त्यसरी भए पनि प्रधानमन्त्री बनाऊ, सरकार बनाऊ र संसदको आयु पूर्ण आयुमा कायम गरौँ भनेर बनाएको हुनाले दलीय प्रधानमन्त्री हुनुहुन्छ, तर सांसदहरूको दलबाट बन्धन मुक्त भएका सांसदहरूको बहुमतबाट भन्नुभएको छ।
मिनजी, अहिले जसरी तपाईँले भनिरहनु भएको छ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भनेर, तर कानुनविदहरूले, संविधानविदहरूले के भनेका छन् भन्दाखेरि शेरबहादुर देउवा प्रतिनिधि सभाको सांसदको नाताले मात्रै यो शेरबहादुर देउवाको नेतृत्व सरकार हो, नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार बने होइन।
हो त, त्यही त उहाँ होइन उहाँ होइन एकदम कानुनविदहरूले कानुनको त धेरैपट्टि व्याख्या गर्न सकिन्छ, त्यसैले त केपी शर्मा ओली पनि व्याख्या गर्दै हुनुहुन्छ। यसको व्याख्या के हो, जायज व्याख्या के हो भने हामीले निर्वाचनमा जाँदा दलीय व्यवस्था पनि गऱ्यौँ, स्वतन्त्र सांसदको पनि व्यवस्था गऱ्यौँ। स्वतन्त्र सांसद हुनका लागि के गर्यौँ, ऊ दलविहीन छ भने स्वतन्त्र सांसद भयो, दल हुनका लागि चाहिँ थ्रेसहोल्डको पनि व्यवस्था गऱ्यौँ। थ्रेसहोल्डभन्दा पनि पार गरेर आएका दलहरूले चाहिँ दलबाट सांसद जित्ने, तर दलबाट सरकार बन्न सकेन भने अनि दलविहीन अवस्थामा अथवा दलीय बन्धन भन्छु म चाहिँ यसलाई, दल चाहिँ दल कायमै छ तर दलीय जस्तो अहिले म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, तर अब हामीले एउटा सरकार बनाउन त भन्यो भने मेरो काङ्ग्रेसको निर्णय नचाहिने कि म नेपाली कङ्ग्रेसकै हुँ तर मलाई कङ्ग्रेसको निर्णय चाहिँ नचाहिने अथवा मेरो कङ्ग्रेसको व्हिप नलाग्ने भन्ने ढङ्गबाट गठन भएको। त्यसैले नेपाली कङ्ग्रेसको सरकार हो तर व्हिपविहीन, दलीय बन्धनविहीन सरकार हो अहिले।
त्यसो भए अब शेरबहादुर देउवालाई तपाईँले जसरी चिन्नु भएको छ, उहाँ यो देशको 5औं पटक प्रधानमन्त्री बन्नुभयो।
हजुर हुनुभयो।
अहिलेको अवस्थामा शेरबहादुर देउवाले छ नि प्रधानमन्त्री बनेर मात्रै आफ्नो छविलाई एकदम अगाडि बढाउन, अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउन, शेरबहादुर देउवा वाह वाह भन्नको लागि छ नि उहाँले विगतमा गरेको कामलाई तपाईँले राम्रो समीक्षा गर्नुपर्छ। पहिलोपल्ट प्रधानमन्त्री बन्दा उहाँले के गर्नुभयो, दोस्रो पटक बन्दा के गर्नुभयो, तेस्रो पटक बन्दा के गर्नुभयो, चौथो पटक बन्दा के गर्नुभयो, तपाईँले हेर्नु भएको छ?
ठिक छ, छ अलिअलि होइन सुन्नु न, होइन चुक्नु होइन, एक त मानव हो, मानवीय स्वभाव हुन्छ, मानवीय प्रकृति हुन्छ, मानिसका गुण र अवगुण हुन्छन् होइन, क्षमा योग्यता र अयोग्यता हुन्छ।
शेरबहादुर देउवा कहाँ कहाँ चुक्नु भएको छ विगतमा? अब चुक्नु चाहिँ चुक्नुहुन्न।
त्यसो भएको हुनाले सबैसँग हुन्छ, भगवान्सँग पनि थिए, महादेवसँग पनि थिए, श्री कृष्णसँग पनि थियो, रामसँग पनि थियो होइन। त्यस्ता गुण अवगुण हुन्छन्, त्यो तपाईँसँग पनि छ, मसँग पनि छ। ऋषि धमलाका सयौँ गुणहरूमा केही अवगुण होलान्, मिन विश्वकर्माका धेरै गुणहरूमध्ये अवगुणहरू थुप्रै होलान् होइन। तर हामी के गर्छौँ भने हामीलाई आफ्नो गुण देख्छौँ, अवगुण देख्दैनौँ। अवगुण साथीले देखाइदिने हो अथवा दुश्मनले देखाइदिने हो। त्यसैले शेरबहादुर देउवाका बारेमा टिप्पणी गर्नुपर्दा अथवा उहाँका बारेमा चाहिँ चर्चा गर्नुपर्दाखेरि धेरै भन्नुपर्छ जस्तो लाग्दैन। नेपालको इतिहासमा जो मानिस 5 पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने उहाँको योग्यताको बारेमा अब फेरि टिप्पणी गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। तर पनि के राम्रो काम गर्नुभयो जनताले त मैले भन्दैछु त, बुझेँ त होइन, प्रधानमन्त्री चिट्ठा गोला टिपेर प्रधानमन्त्री बन्नुभएको होइन।
होइन, प्रधानमन्त्री बन्नुभयो, तर प्रधानमन्त्री भएर उहाँले के राम्रो काम गर्नुभयो त?
सुन्नुहोस् है ऋषिजी, मैले फेरि यसलाई नकारात्मक कुरामा लगिरहेको छैन। उहाँ गोला टिपेर प्रधानमन्त्री हुनुभएको होइन र उहाँलाई कसैले तपाईँ साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ, सुदूरपश्चिमको पालो आयो लु आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भने नि होइन। उहाँ पटक पटक चुनाव लडेर एक हेर्नुहोस्, 48 सालदेखि 74 सालसम्म निरन्तर एउटै निर्वाचन क्षेत्रबाट चुनाव जितिरहनु भएको छ। भनेपछि त्यहाँको जनताले त एक नम्बरको नेता पाए। सुदूरपश्चिमबाट सदैव उहाँ जहिले पनि पार्टीको चुनावमा सुदूर पहिलो पनि 48कै चुनावमा पनि सुदूरपश्चिमबाट एकजना केन्द्रीय सदस्य छान्नु पर्दा गिरिजाबाबुकै पालामा, किसुनजीको पालामा उहाँ छानिनु भयो, उहाँले चुनाव जित्नुभयो, चुनाव जितेको मनोनित होइन। त्यसो भएको हुनाले त्यस पछाडि आउँदाखेरि पनि प्रधानमन्त्री उहाँ 52 सालमा प्रधानमन्त्री बन्नुभयो, 58 सालमा प्रधानमन्त्री बन्नुभयो, 61 सालमा प्रधानमन्त्री, 74 सालमा प्रधानमन्त्री, अहिले 78मा पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भने यो मुलुकमा कोही पनि मानिस नपाएर एकदमै खडेरी परेर चाहिँ शेरबहादुर देउवालाई बनाउनु परेको त होइन। यो मानिसमा विद्यमान राष्ट्रिय राजनीतिक दलका नेताहरू मध्येमा, राष्ट्रिय राजनीतिक दलमध्येमा नेपाली काङ्ग्रेस विश्वासिलो र भरपर्दो भएका कारणले र नेपाली कङ्ग्रेसभित्र पनि उहाँ सभापति मनोनित होइन नि त। नेपाली कङ्ग्रेसभित्र पनि विद्यमान समकक्षी नेताहरू मध्येमा उत्तम नेता, सर्वोत्तम हुनुहुन्छ उहाँ, उहाँ नै उहाँ भगवान हो भन्ने कुरा होइन, तर समकालीन नेताहरू मध्येमा सबैभन्दा उत्कृष्ट भए बापत पार्टीमा पनि 61% मत लिएर सभापति जित्नुभयो। र मुलुकको राजनीतिमा पनि अब धेरै बाहिर होला केही साथीहरू मलाई देख्छु कि काङ्ग्रेस उहाँको पालामा चुनाव हारो हारो भनेको पनि सुन्छु, तर एउटा सानो संक्षिप्त समीक्षा गऱ्यौँ भने हेर्नुहोस् है, हामीले नेपाली कङ्ग्रेसको हिस्ट्री सर हेर्दाखेरि 48 सालमा हामीले 36% मत ल्यायौँ, 51मा हामी घटेर 33% मतमा झऱ्यौँ है। सँगसँगै फेरि हामीले 56 सालमा 37% मत ल्यायौँ, त्यो त 17 सालमा पनि हामीले 37% मात्रै ल्यायो। र पछि आइसकेपछि हामी के भयो, 64को चुनावमा आइपुग्दाखेरि हेर्नुहोस्, तपाईँले हेर्नु भने गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, अर्थमन्त्री रामशरण महतो हुनुहुन्थ्यो, गृहमन्त्री कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो र पार्टी तिनवटा पार्टी चुनाव लडेको थियो, नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। त्यो बेला हामीले मत कति पायौँ? 21% लोकप्रिय मत पायौँ र के अरे 19% लोकप्रिय मत पायौँ र 15% संसदको सिट पायौँ। अब त्यसको सर्लक्क हेर्नुहोस्, फेरि पछि सुशील कोइरालाको नेतृत्वमा हामी चुनाव लड्यौँ 70मा होइन। 70मा चुनाव लड्दाखेरि हामीले लोकप्रिय मत कति ल्यायौँ? 29%। अनि संसदको सङ्ख्या कति ल्यायौँ? 33% ल्यायौँ। शेरबहादुर देउवाको पालामा 74मा चुनाव लड्दा हामीले के गर्यौँ? लोकप्रिय मत 35% आयो, फर्स्ट मत आएछ, फर्स्ट काङ्ग्रेस, सेकेन्ड एमाले, हामीले 35 लाख मत ल्यायौँ, नेकपा एमाले 30 लाख ल्यायो, नेकपा माओवादीले 14 लाख ल्यायो। तर हाम्रो के भयो, गणितीय हिसाबले दुईटा ठुला पार्टी गठबन्धन भएका कारणले हाम्रो संसदको सिट सङ्ख्या घट्यो।
सो शेरबहादुर देउवाको सबल पक्ष के त?
त्यसैले उहाँको सबल पक्ष के हो भने, एक त म तपाईँलाई भन्छु उहाँ राष्ट्रवादी, राष्ट्रप्रति अत्यन्तै जिम्मेवार, किनभने मैले उहाँसँग 7-8 महिना मन्त्रीमण्डलमा काम गर्ने मौका पाएँ, राजनीतिक रूपमा पनि उहाँसँग निकट बसेर काम गर्ने अवसर पाएँ र हेरेको छु, बाहिर बसेर पनि हेरेको छु।
ठ्याक्कै
म सुदूर पूर्वको मानिसले सुदूरपश्चिमको नेतालाई किन मन पराएँ होला त भन्नु न। म त गिरिजाबाबुले मलाई काङ्ग्रेस बनाएको मान्छे होइन, मलाई विजय गच्छदारले काङ्ग्रेस बनाएको मानिस। आज म एक सुन्नु न, म गिरिजाबाबु त्यति बेला सङ्गठन विभाग प्रमुख चाहिँ विजय गच्छदार हुनुहुन्थ्यो, उहाँ मार्फत म गिरिजाबाबुसँग सदस्यता लिएको मानिस, म सुदूरपश्चिमको शेरबहादुर देउवालाई मन पराइराखेको छु नि त।
विजय गच्छदारले तपाईँलाई काङ्ग्रेस बनाएको,
त्यो पनि आफै पनि त महत्त्वपूर्ण कुरा हो। किन भइराखेको छ भने मैले देखेको अघि पनि भने, एक उहाँ राष्ट्रप्रति अत्यन्तै वफादार, उहाँले कहीँ पनि राष्ट्रहित अहित हुने खालकोमा कहीँ सम्झौता गर्नुहुन्न, पछि कुरा गरौँला लामो समयमा। दोस्रो कुरा, सँगसँगै आउँदाखेरि उहाँले सबैसँग समन्वयकारी भूमिका छ, उहाँहरूलाई सम्मान गर्नुहुन्छ, अरूलाई स्वीकार गर्नुहुन्छ। उदाहरणको लागि म तपाईँलाई भनौँ कि जति बेला उहाँ पार्टी सभापति चुनाव लड्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने तपाईँ सभापति भएपछि के हुने भन्नुभएको थियो। मैले तपाईँको टेलिभिजनमा पनि बोलेको छु, तपाईँसँगै पनि बोलेको थिएँ। उहाँले के भन्नुभएको थियो भने अरू धेरै कुरा म गर्दिनँ, म पार्टीमा सभापति भएपछि सबैलाई मिलाएर लान्छु र सुन्नु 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 म भन्दैछु, म सबैलाई मिलाएर लान्छु भन्नुभयो।
सबैलाई मिलाउन सक्ने नेता हो शेरबहादुर देउवा।
कसरी मिलाउनुहुन्छ? म कसैलाई अपमानित हुन दिन्न र तपाईँहरूले याद गर्नुहोस्, स्मरण गर्नुहोस्, गणेशमानले म आजदेखि काङ्ग्रेस छैन र किसुनजीले म अब काङ्ग्रेसको बैठकमा आउँदिनँ भन्दा म धरधर रोएको छु। म त्यो दिन आउन दिने छैन, बरु पार्टी छोडेर गएका साथीहरूलाई म पार्टीमा आमन्त्रण गर्नेछु, आउने वातावरण बनाउनेछु भन्नुभएको छ। आज पुग्यो कि पुगेन? नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवा सभापति भएका बेला एकजना पनि केन्द्रीय सदस्य भएको मान्छेले म आज काङ्ग्रेस छुइनँ भन्नु परेको छैन। आज 5 वर्ष 5.5 वर्ष पुग्दैछ।
तर नेपाली कङ्ग्रेस छोडेर गएका धरधरी रोएर विगतका सभापतिहरूको पालामा धरधरी रुँदै पार्टी छोडेर गएका नेताहरू आज शेरबहादुर देउवाको पालामा एकदम हँसी खुसी साथ खुसी भएर चाहिँ नेपाली कङ्ग्रेसमा आउनु भएको छ। त्यसो भएको हुनाले शेरबहादुर देउवासँग एउटा समन्वयकारी भूमिका छ। अर्को कुरा मैले तपाईँलाई भने, तेस्रो कुरा विकासप्रति उहाँ अत्यन्तै चिन्तित, किनभने सुदूरपश्चिमको 80 ग्राम गाउँपालिकाको रुवाखोलामा जन्मिएको एउटा दूर दराजमा जनताको छोरो। अझ भन्नुपर्दा कति त मलाई लाग्छ हामी पूर्वतिर विकसित ठाउँका, अलिकति विकसित भनेका ठाउँका काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ। उहाँ त क्याम्पस पढ्न आउँदाखेरि हिन्दुस्तानमा भारू साटेर भारू पैसा बोकेर आउनु पर्थ्यो नि काठमाडौँ आउँदा। त उहाँ प्रधानमन्त्री भएपछि अब भारू साट्नु परेन। कर्णाली पारीका 22वटा पुल उहाँ 19 महिना प्रधानमन्त्री बन्नुभयो, 22वटा पुलको शिलान्यास पनि गर्नुभयो, उद्घाटन पनि गर्नुभयो। अर्को कुरा म तपाईँलाई भन्छु, 16 सालमा बीपी कोइरालाले अब म काठमाडौँ जाने, विराटनगरबाट काठमाडौँ जाने छिटो बाटो बनाउँछु भनेर पूर्वाञ्चलसँग जोड्न चाहेको बाटो 52 सालमा उहीँ प्रधानमन्त्री भएपछि मात्रै बन्नु पर्यो बीपी मार्ग, बीपी राजमार्ग। त्यसैले विकासका बारेमा हेर्नुहोस्। अर्को कुरा, चौथो कुरा, उहाँ नेपालको राष्ट्रिय राजनीतिको प्रतीक भन्छु म चाहिँ, राष्ट्र आम नेपाली जनताको प्रतीक। किन प्रतीक हो भने उहाँ आफू चाहिँ होइन देउबा थरको हुनुहुन्छ। कति त पूर्वको साथीहरूलाई देउबा भनेको छेत्री हो कि ठकुरी हो कि बाहुन हो कि के जात हो पनि त्यति यकिन गर्न सक्नुहुन्न। तर उहाँले के गर्नुभयो, आफू प्रधानमन्त्री हुन बित्तिकै कमैया उन्मूलन गर्नुभयो, हलिया उन्मूलन गर्नुभयो, महिलालाई सम्पत्तिमा, पैतृक सम्पत्तिमा हकको व्यवस्था गर्नुभयो, दलितहरूलाई न्याय दिने कुरामा समानताको हकको कुरा गर्नुभयो, आदिवासी जनजातिको प्रतिष्ठान बनाएर भाषा धर्म संस्कृतिको परम्पराको रक्षा गर्ने कुरा गर्नु। त्यसैले सबै जनताको प्रतीकका रूपमा पनि उहाँ हुन्छ।
त्यसमा शेरबहादुर देउवा सर्वसम्पन्न गुणले भरिपूर्ण नेता हो त।
मैले भन्न खोजेको चाहिँ के भने सर्वसम्पन्न सर्वगुण सम्पन्न त मानिस कमै हुन्छ होइन। भगवान अघि मैले भनिसकेँ, भगवान पनि उहाँको अवगुणहरू थुप्रै होलान्, केही अवगुण पनि होलान् होइन। तर तपाईँले सोध्नुभएको प्रश्नको जवाफमा उहाँका मुख्य गुणहरू के हुन् भन्दा मैले गुण भनेको हुँ।
त्यसमा सबै कुरा उहाँको राम्रो छ, नराम्रो केही पनि छैन शेरबहादुर देउवाको।
होइन, नराम्रा प्रशस्त छन् होला, सुन्नुहोस् न, नराम्रा प्रशस्त छन्। मैले अघि पनि भने, तपाईँले मलाई राम्रो सोध्नु भएको हुनाले मैले राम्रो भने हो।
नराम्रो कुरा के देख्नु भयो ठ्याक्कै तपाईँले चिनेको शेरबहादुर देउवा?
होइन, नराम्रो चाहिँ के देखियो? होइन, मैले एकदम ठिक भने, मैले उहाँको नराम्रो कुरा के देखियो पार्टी सञ्चालनको क्रममा भने अहिले सभापति बनिसकेपछि, किनभने मान्छेलाई त पदमा लगेपछि थाहा पाइन्छ नि त, पार्टी सञ्चालन गर्दाखेरि शेरबहादुर देउवालाई चाहिँ एकदमै क्विक डिसिजन गर्ने, बोलेको कुरा पुर्याउने, गर्छु भनेपछि जुनसुकै काम पनि गर्ने, गरी छाड्ने भन्ने कुरामा हामी चिन्दछौँ। तर उहाँले पार्टी सभापति भइसकेपछि सबैलाई मिलाएर लान्छु भन्ने क्रममा मिलाउँदा मिलाउँदै पार्टीका थुप्रै कामहरू गर्न समयमा सक्नु भएन। त्यसैले महाधिवेशन समय हो त, म भन्दैछु त, महाधिवेशन समयमा भएन।
त्यसमा शेरबहादुर देउवाले महाधिवेशन पनि गर्न सक्नु भएन समयमा।
किन भएन? सबैलाई मिलाएर लैजाने कुरामा सबैलाई मिलाएर विधान बनाउँछु भन्नुभयो। विधान बनाउनका लागि हाम्रो चाहिँ 72मा भएको अधिवेशनबाट विधान संशोधन गर्न 75 साल लाग्यो। 75मा विधान बनाइसकेपछि सबैलाई मिलाएर समायोजन गर्छु भन्नुभयो, 76भित्र गर्नुपर्ने त्यो 77सम्म समायोजन भएन। सबैलाई मिलाएर म नीति नियम बनाउँछु भन्नुभयो, त्यो 78मा पनि भइराखेको छैन। सबैलाई मिलाएर क्रियाशील सदस्य बाँड्छु भन्दा आज साथीहरूले आफैले जिल्लाबाट सही गरेर आफैले यहाँ निवेदन हाल्नु भएको छ, त्यो पनि विवाद भइरहेछ। त्यसैले कता कता सबैलाई मिलाएर लिएर जान्छु भन्ने जुन उहाँको नीति हामीले असल मान्यौँ, त्यसैका कारणले पार्टीमा केही गतिविधिहरू चाहिँ स्लो भयो।
त्यसमा अब शेरबहादुर देउवा फेरि पनि 14औं महाधिवेशनपछि सभापति बन्न सक्नुहुन्छ?
अहिले त मलाई लाग्छ आजका मितिमा र आजसम्म होइन, सिधा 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 कुरा देख्दाखेरि 14औं महाधिवेशनबाट मुलुकको राजनीतिक परिस्थितिले शेरबहादुर देउवाको एकपटक फेरि माग गरेको छ।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न उत्तर दिनु, समय कम छ। माग गरेको छ तर सभापति बन्न सक्नुहुन्छ?
माग गरेपछि बन्नुहुन्छ नि त। मुलुकले माग गरेपछि काङ्ग्रेसले बाँकी राख्ला? काङ्ग्रेसले झन् माग्छ नि, काङ्ग्रेसको त झन् सभापति हो।
त्यसमा उहाँ सर्वसम्मत रूपमा सभापति बन्न सक्नुहुन्छ?
सर्वसम्मत बनाउने कोसिस गरौँ, किनभने त्यस पछाडि लगत्तै चुनाव छ, 3 तहको चुनाव हुन्छ। सर्वसम्मत रूपमा उहाँलाई विधानले दिए बमोजिम एक कार्यकाल उहाँलाई चाहिँ हामीले ग्रेस दियौँ भने अनि बाँकी अर्को पटक फेरि अर्को जेनेरेसनमा हामी हस्तान्तरण गर्दैछौँ। त्यसो भएको हुनाले एकपटक सर्वसम्मत गर्न सके गरौँ, होइन भने चाहिँ स्वस्थ प्रतिस्पर्धा गरौँ, हार्दिकताका आधारमा प्रतिस्पर्धा गरौँ, तिक्ततातर्फ नजाउँ भन्ने मेरो अनुरोध छ।
Thank you so much Minji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।
हस् ऋषिजी, धन्यवाद।